हेलो साथीहरू, सबैलाई नमस्कार अनि सबैलाई स्वागत छ। आज म तपाईहरुलाई चाहिँ शिक्षा खण्ड अन्तर्गत एकदमै महत्त्वपूर्ण विषयवस्तु लिएर आएको छु। आशा छ सबैलाई विषयवस्तु मन पर्नेछ। आजको हाम्रो विषयवस्तु के छ भन्दा पाठ्यक्रम र पाठ्यपुस्तक। पहिला टपिक लेखौँ, पाठ्यक्रम र पाठ्यपुस्तक। यो विषयवस्तु तपाईको चाहिँ विशेष गरी शिक्षक सेवा आयोगको तिनै तह तयारी गर्नुभएका साथीहरू लगायत विद्यालय निरीक्षक, प्राविधिक सहायक प्रासम्म पनि के छ एकदमै महत्त्वपूर्ण छ। तपाईको चाहिँ यसमा अब हामीले खास आज अध्ययन गर्ने भनेको आजको हाम्रो क्लासमा हामीले छलफल के गर्छौँ भन्दा सर्वप्रथम हामीले सुरुमा चाहिँ के गर्छौँ भन्दा पाठ्यक्रमको अर्थ, पाठ्यक्रमको शाब्दिक अर्थ के छ, सङ्कुचित अर्थ के छ, व्यापक अर्थ के छ र वर्तमान अवस्थामा पाठ्यक्रमलाई कुन रूपमा लिइन्छ। यो सँगसँगै हामीले चाहिँ पाठ्यक्रमको अहिले महत्त्वपूर्ण भनेको तत्त्व, पाठ्यक्रमको तत्त्व तपाईँको चाहिँ नेपालको सन्दर्भमा के के रहेको छ त्यो लगायत त्यसैमा हामीले चाहिँ शिक्षा मनोविज्ञहरू जो टाइलर, हिल्डा टावा उनीहरूले चाहिँ पाठ्यक्रमको तत्त्व कस्तो राखेका छन् त्यो छलफल गर्छौँ। त्यो सँगसँगै हामीले चाहिँ वर्तमान अवस्थामा नेपालमा चाहिँ पाठ्यक्रम जो विकास गरिन्छ विद्यालयको लागि त्यो पाठ्यक्रम चाहिँ कसरी विकास गरिन्छ त यसको चरण अध्ययन गर्छौँ। सुरुमा के गर्ने, अन्तिममा के गरिन्छ, शिक्षक कार्यदल कसरी गठन गरिन्छ त्यो अध्ययन गर्छौँ भने हामीले पाठ्यक्रमको तत्त्वभित्र चाहिँ पाठ्यक्रमलाई के गर्छौँ, एउटा सङ्गठन बनाउनुपर्छ। भन्नुको अर्थ विद्यार्थीले के छ गरेका अनुभवहरूको आधारमा पाठ्यक्रमको अनुभव सङ्गठन अध्ययन गर्नुपर्छ। त्यो पनि आज हामी छलफल गर्छौँ, जसमा हामीले लम्बिए र समानान्तर भन्ने सङ्गठन अध्ययन गर्नुपर्छ। समग्रमा आज हामी चाहिँ पाठ्यक्रम र पाठ्यपुस्तकको टप टु बटम सबै अध्ययन गर्छौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। ल, सुरुमा चाहिँ हामी पाठ्यक्रमको बारेमा अध्ययन गर्छौँ। पाठ्यक्रमको सुरुमा जान्नको लागि एकमा हामीले के जान्नु भन्दा प्रयोग है। प्रयोग भन्नुको अर्थ पाठ्यक्रम शब्द सुरुमा कसले चाहिँ प्रयोग गरेको थियो भन्ने छ। सन् 1918मा यो फ्रेङ्कलिन बबिट है। पाठ्यक्रमको सबैभन्दा पहिला पाठ्यक्रम शब्द प्रयोग गर्ने व्यक्तिको हुन् त फ्रेङ्कलिन बबिट हुन्। कहिले भन्दा 1918मा उनले यो शब्द प्रयोग गरेका थिए है। यसमा अर्को जान्नुपर्ने कुरा भनेको चाहिँ पाठ्यक्रमका पिता, पाठ्यक्रमको पिता भनेर कसलाई चिनिन्छ त है। यसको एन्सर छ राल्फ डब्लु टाइलर। टाइलरलाई के भनिन्छ? पाठ्यक्रमका पिता भनेर चिनिन्छ। यो विषयवस्तु भयो। अब चाहिँ हामी तिनमा पाठ्यक्रमको अर्थमा जान्छौँ। पाठ्यक्रमको अर्थ, पाठ्यक्रमको अर्थभित्र हामीले पाठ्यक्रमको अर्थलाई तीन भागमा बाँडेर अध्ययन गर्छौँ। जस्तो नम्बर कमा के छ भन्दा पाठ्यक्रमको शाब्दिक अर्थ है। पाठ्यक्रमको शाब्दिक अर्थ भन्नुको अर्थ पाठ्यक्रम शब्द कसरी बनेको छ, कसरी निर्माण भएको छ भन्ने चाहिँ अध्ययन गर्नुपर्छ। यो विषयवस्तु महत्त्वपूर्ण पनि छ। पाठ्यक्रमको हाम्रो चाहिँ सुरुमा के बुझ्नु पर्यो भने पाठ्यक्रम भनेको नेपाली रूप हो। यसको इङ्ग्लिसमा के हुन्छ भन्दा के हुन्छ, करिकुलम भन्ने हुन्छ। पाठ्यक्रम भनेको नेपाली स्वरूप हो भने इङ्ग्लिसमा के भनिन्छ, करिकुलम भनिन्छ। यो चाहिँ ल्याटिन भाषाको यो क्युरेरे भन्ने चाहिँ के छ, शब्द छ। यो ल्याटिन भाषाको यो क्युरेरे भन्ने शब्द छ। यो शब्दबाट करिकुलम बनेको। भन्नुको अर्थ अङ्ग्रेजीमा करिकुलम भनिन्छ भने यो शब्द डाइरेक्ट अङ्ग्रेजीमा आएको रहेनछ, ल्याटिन भाषाको क्युरेरे भन्ने शब्दबाट के बनेको रहेछ, करिकुलम बनेको रहेछ। अब त्यो अवस्थामा ल्याटिन भाषामा चाहिँ क्युरेरे भनेर चाहिँ जो प्रयोग गरिन्थ्यो त्यसको अर्थ के थियो भन्दा यो क्युरेरेको अर्थ है त, यो भनेको रेसकोर्स है। क्युरेरे भनेको ल्याटिन भाषामा रेसकोर्स भन्ने रहेछ।
है। रेसकोर्स भनेको के हो भन्दा नेपालीमा धावन मार्ग है। ल्याटिन भाषामा क्युरेरे भनेको चाहिँ पाठ्यक्रम हो है। त्यो बेलामा पाठ्यक्रमको शब्दको अर्थ भनेको के थियो भन्दा रेसकोर्स भन्ने थियो भने यो शब्द चाहिँ नेपालीमा हामीले ट्रान्सलेट गर्ने हो भने के भन्छ? धावन मार्ग। अब यो चाहिँ कसले भनेको हो भन्दा अब यसको चाहिँ भनाइमा जोड्ने हो भने हाम्रो रोबर्ट उलिच। अब यहाँ यसलाई मैले किन जोडेँ भन्दा पाठ्यक्रमलाई चाहिँ एउटा रेसकोर्सको रूपमा चाहिँ धावन मार्गको रूपमा चाहिँ मान्यता दिने व्यक्ति को हो त? रोबर्ट उलिच है। यो शाब्दिक अर्थ भयो। करिकुलम शब्द नेपालीमा पाठ्यक्रम, अङ्ग्रेजीमा करिकुलम भयो भने करिकुलम शब्द ल्याटिन भाषाको क्युरेरेबाट आएको हो। क्युरेरेको अर्थ हुन्छ रेसकोर्स भन्ने हुन्छ। रेसकोर्स भनेको धावन मार्ग भन्ने भयो। अब यो धावन मार्ग भनेर पाठ्यक्रमलाई मान्यता दिने व्यक्ति को हुन् त? रोबर्ट उलिच। ल, हाम्रो पाठ्यक्रमको अर्थमा पहिलो अर्थ के थियो? शाब्दिक अर्थ थियो। भन्नुको अर्थ पाठ्यक्रमको शब्द कसरी बनेको छ र यसको अर्थ के छ भन्ने कुरा हामीले जान्यौँ। शाब्दिक अर्थ तपाईँलाई लेख्नुहोस् भन्यो या अब्जेक्टिभको पोइन्ट अफ भ्यूबाट चाहिँ टिक लगाउनुहोस् भन्ने दियो भने रेसकोर्स भनेको पाठ्यक्रमको शाब्दिक अर्थ हो, नेपालीमा धावन मार्ग भन्ने छ। ल, अब यो कसको धारणासँग मिल्छ या कसको धारणा हो भन्यो भने रोबर्ट उलिचको। अब हामी दुईमा जान्छौँ, पाठ्यक्रमको अर्थमा सङ्कुचित अर्थ। ल, हाम्रो खमा के छ? कमा हाम्रो शाब्दिक अर्थ भयो भने खमा हाम्रो सङ्कुचित अर्थ। सङ्कुचित अर्थ भनेको पाठ्यक्रमलाई चाहिँ सुरुमा जस्तो धावन मार्ग भनिसकेपछि यो स्टार्टिङको भयो, त्यसपछि चाहिँ परम्परागत रूपमा पाठ्यक्रमलाई कसरी चिनिन्थ्यो भन्नु नै के हो त? पाठ्यक्रमको सङ्कुचित अर्थ। वर्तमान अवस्थामा कस्तो भनिन्छ त्यो यसपछि हामीले अध्ययन गर्छौँ, व्यापक अर्थमा अध्ययन गर्छौँ भने सङ्कुचित अर्थ भनेको पाठ्यक्रमलाई के छ, सङ्कुचित भनेको के त न्यारो मिनिङमा बुझ्नु। जस्तो यसमा खास बुझ्ने भनेको पहिले तपाईँले विषयवस्तु भन्ने बुझ्नु होला। कस्तो विषयवस्तु भन्दा कक्षा कोठामा शिक्षण गर्न प्रयोग गरिने, यो बुझ्नु होला। सङ्कुचित अर्थ भनेको पाठ्यक्रम भनेको चाहिँ त्यो बेलामा यो सङ्कुचित अर्थमा कसरी बुझिन्थ्यो भन्दा जस्तो एउटा शिक्षकले कक्षा कोठामा जे विषयवस्तु अध्ययन गराउँछ पढाउँछ त्यो नै के हो त पाठ्यक्रमको सङ्कुचित अर्थ हो भनेको छ। एउटा कक्षा कोठामा शिक्षण गर्ने विषयवस्तुको रूपमा केलाई लिइन्थ्यो? पाठ्यक्रमलाई लिइन्थ्यो। त्योमा कुन के छ भन्दा यो क्रमबद्ध सूची हो। अब यसलाई तपाईँले आफ्नो भाषामा कसरी बुझ्नु होला भन्दा तपाईँसँग कुनै पाठ्यपुस्तक छ, मान्नुहोस् तपाईँसँग कुनै कक्षाको 4 कक्षाको 5 कक्षाको 10 कक्षाको तपाईँसँग किताब छ भने त्यो किताबमा सुरुमा विषय सूची लेखेको हुन्छ, भनेको एकाइ 1मा के छ, एकाइ 2मा के छ, त्यो पाठको नामहरू दिएको हुन्छ। हो त्यसरी बुझ्नु पाठ्यक्रमलाई चाहिँ के के अध्यापन गराउने, कक्षा कोठामा के के पढ्ने भनेर जो विषय सूचीहरू क्रमबद्ध राखिएको हुन्छ त्यसरी त्यसको रूपमा पाठ्यक्रमलाई बुझ्नु भनेको के हो त पाठ्यक्रमको सङ्कुचित अर्थ। यसमा चाहिँ जस्तो अब शिक्षाको सङ्कुचित अर्थ भनेको के थियो, एउटा चार दिवारभित्र के छ नियममा बाँधेर के छ अध्ययन गर्ने, शिक्षालाई सानो रूपमा हेर्ने, व्यापक क्षेत्र नओगट्ने भने जस्तै पाठ्यक्रमको के छ सङ्कुचित अर्थ भनेको समग्रमा सर्वाङ्गीण विकास गर्ने खालको व्यापक क्षेत्र नओगट्ने कि एउटा कक्षा कोठामा शिक्षकले के के अध्यापन गराउने, विद्यार्थीले के के पढ्नुपर्छ भनेर जो राखिएको क्रम छ, क्रमबद्ध विषय सूची छ, त्यसलाई के मान्नु त पाठ्यक्रम मान्नु नै के हो त पाठ्यक्रमको सङ्कुचित अर्थ। यसमा तपाईँ चाहिँ पाठ्यक्रमलाई बुझ्नको लागि एउटा किताबमा भएको विषय सूची हो। यहाँ एकाइ दिएको हुन्छ, यहाँ पाठहरू दिएको हुन्छ। यसरी पाठ्यपुस्तकको रूपमा पाठ्यक्रमलाई मान्नु के हो त सङ्कुचित अर्थ। सङ्कुचित अर्थमा पाठ्यक्रमले how to teach भन्ने मात्रै के गर्थ्यो त प्रदर्शन गर्थ्यो या व्याख्या गर्थ्यो। यो तपाईँको सङ्कुचित अर्थ भयो। अब हामी चाहिँ के अध्ययन गर्छौँ भन्दा यो सङ्कुचित भयो। सङ्कुचितमा तपाईँले बुझ्न पर्ने भनेको सङ्कुचित भन्ने बित्तिकै सानो भन्ने बुझ्नु होला, न्यारो भन्ने बुझ्नु होला। विशेष गरी पाठ्यपुस्तकमा के के कुरा अध्ययन गर्नुपर्छ भनेर दिएको हुन्छ, तिनी के हो त पाठ्यक्रम हो भन्ने कुरा सङ्कुचितमा भयो।
अब अर्को छ व्यापक। व्यापक भनेको वर्तमान अवस्थामा पाठ्यक्रमलाई कसरी लिइन्छ त? यसमा हामीले विभिन्न व्यक्तिद्वारा राखिएका विचार पनि अध्ययन गर्छौँ। गमा छ व्यापक अर्थ। व्यापक अर्थमा तपाईँको चाहिँ यहाँ अब आधुनिक पनि भन्न मिल्छ। वर्तमान अवस्थामा के छ त पाठ्यक्रमको आधुनिक अर्थ के छ, पाठ्यक्रमको व्यापक अर्थ के छ? अब व्यापक अर्थ भनेको विषय सूचीको रूपमा नलिनु। अब विषय सूचीको रूपमा लियो भने त्यो सङ्कुचित भयो रूपमा नलिनु। अब कसरी लिनु भन्दा चाहिँ कस्तो लिने त भन्दा चाहिँ यसलाई बृहत रूपमा व्याख्या गर्नु। पाठ्यक्रम भनेको चाहिँ एउटा सानो कक्षा कोठामा मात्रै सीमित हुँदैन भन्नु, व्यापक रूपमा बृहत रूपमा व्याख्या गर्नु हो। अब यसमा कस्तो कुरा शब्दहरू चाहिँ पर्छ भन्दा चाहिँ अब बालकको सर्वाङ्गीण विकासका लागि आवश्यक पर्ने ज्ञान सिपको सङ्गठन हो भनेको सङ्कुचित अर्थमा तपाईँले चाहिँ के पढ्ने कसरी पढ्ने भन्ने मात्रै विषय सूचीका रूपमा लिइन्थ्यो भने व्यापक अर्थमा चाहिँ के छ भन्दा त्यो विषय सूचीको रूपमा नलिनु, थोरै अलि बृहत रूपमा जानु। त्यसमा पनि बालकको के छ सर्वाङ्गीण विकास, तपाईँको चाहिँ बालकको चाहिँ अब शारीरिकदेखि लिएर मानसिक संवेगात्मक सबै पक्षको विकास गर्नको लागि जो हामीलाई ज्ञान आवश्यक पर्छ, जो सिप आवश्यक पर्छ, त्यसैको कलेक्सन भनेको के हो त पाठ्यक्रम है। तपाईँको जस्तो अब यसलाई अब मेरुदण्डको रूपमा पनि लिइन्छ व्याख्या गर्नु भनेको तपाईँले के कुरा सिक्दै हुनुहुन्छ, तपाईँले के कुरा सिक्न लाग्नु भएको छ, त्यसको मेन रोड म्याप मेरुदण्ड भनेको के हो त पाठ्यक्रम। समग्रमा तपाईँको लाइफ कस्तो बनाउने भन्ने कुराको जो रोड म्याप छ, रोड म्याप त्यो के हो पाठ्यक्रम है। अब थोरै यो के छ व्यापक भन्ने बित्तिकै तपाईँको चाहिँ अहिलेको अवस्थामा समग्रमा अलिक बृहत खालको भन्ने अर्थ बुझ्नु होला यो भयो। अब तपाईँको व्यापक अर्थमा या आधुनिक अर्थमा विभिन्न व्यक्तिद्वारा शिक्षाविदद्वारा केही उनको धारणा चाहिँ के छ व्यक्त गरिएको छ, त्यो लेखौँ, त्यो पनि व्यापक अर्थभित्र राख्न सकिन्छ। जस्तो पाठ्यक्रमलाई अहिले वर्तमान अवस्थामा योजनाको रूपमा लिइन्छ, योजनाको रूपमा व्याख्या गरिन्छ हो। पाठ्यक्रमलाई वर्तमान अवस्थामा समग्र योजना भनिन्छ। यो कसले भनेको भन्दा चाहिँ योजना भनेपछि हिल्डा टावर, हिल्डा टावरले चाहिँ के भनेका छन् भन्दा पाठ्यक्रम एउटा योजनाको रूपमा, यो तपाईँको पाठ्यक्रमको व्यापक अर्थ आधुनिक अर्थभित्र पर्दछ। अब अर्को तपाईँको चाहिँ टाइलरले पनि भनेका छन् के छ भन्दा यो पाठ्यक्रमलाई उद्देश्यको रूपमा व्याख्या कसले गरेका छन् भन्दा चाहिँ हाम्रो टाइलरले है। यसरी चाहिँ हामीले यसलाई अध्ययन गर्न सक्छौँ। जस्तो अब अनुभवको रूपमा पाठ्यक्रमलाई सिकाइ अनुभवको रूपमा है, यस पाठ्यक्रमलाई सिकाइ अनुभवको रूपमा व्याख्या भनेको कसले गरेका छन् त जोन डिवेले गरेका छन्। यो तपाईँको चाहिँ के छ भने वर्तमान अवस्थामा पाठ्यक्रमलाई एउटा व्यापक रूपमा अध्ययन यसरी गर्न सकिन्छ। समग्र पाठ्यक्रमलाई एउटा योजना भन्नु, सिकाइको योजना भन्नु, हिल्डा टावा पाठ्यक्रमलाई एउटा समग्र के छ हामीले जे कुरा सिक्दैछौँ त्यसको उद्देश्यको रूपमा व्याख्या गर्नु भनेको टाइलरद्वारा भनिएको उनको विचारसँग के छ यो मिल्ने कुरा हो, उनको विचार हो यो भने सिकाइ अनुभवको रूपमा पाठ्यक्रमलाई व्याख्या गर्ने व्यक्ति भनेको जोन डिवी हो। यो तपाईँको चाहिँ व्यापक अर्थमा पर्ने भयो। अब हामीले अहिलेसम्म के जान्यौँ भन्दा अर्थ भन्ने जान्यौँ, कसको अर्थ भन्दा पाठ्यक्रमको अर्थ। अब लिखितमा तपाईँले हेर्नुभयो भने पाठ्यक्रमको अर्थ लेख्नुहोस् भनेर भन्यो भने तीनवटा चरणमा लेख्नुपर्छ, एउटा शाब्दिक अर्थ, एउटा सङ्कुचित अर्थ, अर्को व्यापक अर्थ है। त्यसपछि अब त्यसमा जोड्न मिल्ने भनेको पाठ्यक्रमको सुरुमा प्रयोग गर्ने प्रयोगकर्ता को हुन्, हामीले बबिटको नाम लेख्यौँ। त्यसपछि चाहिँ पाठ्यक्रमका पिता को हुन् भनेर पनि प्रश्न बन्न सक्छ, हामीले के लेख्यौँ त टाइलर भनेर लेख्यौँ है। अब हाम्रो अर्थ सकियो। अब हामी केमा जान्छौँ भन्दा पाठ्यक्रमको चाहिँ तत्त्व है। पाठ्यक्रमको तत्त्व पनि तपाईँको चाहिँ नेपालको सन्दर्भमा अलग्गै पढ्नुपर्छ भने अब यो बाहिरी व्यक्ति चाहिँ हिल्डा टावरले कसरी व्यक्त गरेका छन् तत्त्वहरू, हो, टाइलरले कस्तो व्यक्त गरेका छन् र हाम्रो नेपालमा के छ वर्तमान अवस्थामा पाठ्यक्रमको चाहिँ तत्त्व के के रहेका छन् भन्ने अध्ययन गर्छौँ। अब पाठ्यक्रमका तत्त्व, अब यो तपाईँको चाहिँ जस्तो हामी चाहिँ सुरुमा खासमा जान्न पर्ने नेपालको वर्तमान अवस्थामा चाहिँ पाठ्यक्रमको तत्त्व के के राखिएको छ भन्ने कुरा लिखितमा पनि आउन सक्छ। अब्जेक्टिभ पोइन्ट अफ भ्यूबाट पनि महत्त्वपूर्ण छ। तलको मध्ये पाठ्यक्रमको तत्त्व चाहिँ कुन हो कुन होइन पनि भन्छ है, यो तपाईँले जान्नुपर्छ। जस्तो एकमा नेपाल भन्ने लेखेँ मैले है, नेपालमा चाहिँ अहिले के कस्तो कस्तो रूपमा चाहिँ पाठ्यक्रमको तत्त्व राखिएको छ या व्याख्या गरिएको छ भन्ने छ। अर्को तपाईँको टाइलरले चाहिँ तत्त्व के के राखेका छन्, कसरी व्याख्या गरेका छन् त्यो छ भने अर्को चाहिँ हिल्डा टावाले है, यो लिखितमा पनि महत्त्वपूर्ण छ। अब तपाईँको चाहिँ हामीले चिन्न पर्ने भनेको अब नेपालको त तपाईँले जानिहाल्नुहुन्छ, जान्न नै पर्छ। टाइलर हिल्डा टावाको पनि अलि महत्त्वपूर्ण छ, यसको लेखौँ। जस्तो हाम्रो यो यहाँ चारवटा छ, यो पनि चारवटा छ, यसमा कति छ 5। भनेको हिल्डा टावाले पाठ्यक्रमको तत्त्वलाई कतिवटामा राखेका छन् या कतिवटा तत्त्व राखेका छन् भन्यो भने पाँचवटा कसरी भन्यो भने चाहिँ यो याच एउटा भयो, ILDA यहाँ पाँचवटा शब्द बन्छ, त्यही भएर पाँचवटा तत्त्व राखेका छन्। अब तपाईँले टाइलरलाई नेपालीमा यसरी टाएलर गर्नुभयो भने 1 2 3 4 बन्छ है। 4 तत्त्व टाइलरद्वारा राखेको छ भने हिल्डा टावा अनुसार 5 तत्त्व राखेको छ, नेपालको सन्दर्भमा 4 राखिएको छ है त। अब तपाईँको चाहिँ यहाँ ग अनि ग, अब चारवटा के के हुन्छ भन्दा पहिला एकमा के हुन्छ उद्देश्य, यो हामीले अध्ययन गर्नुपर्ने मेन टपिक नेपालको सन्दर्भमा यसलाई व्याख्या गरेर पढ्छौँ भने यो हामीले जान्दा मात्रै हुन्छ है। अरू के हुन्छ हाम्रो विषयवस्तु, उद्देश्य, विषयवस्तु। अब के हुन्छ हाम्रो यसलाई सिकाइ अनुभव पनि भन्छ है, सिकाइ अनुभव पनि भन्छ। यसलाई के भनिन्छ अर्को शब्दमा क्रियाकलाप पनि भन्छ। अन्तिममा के हुने भयो त घमा मूल्याङ्कन है। अब यो हाम्रो के छ भन्दा उद्देश्य भयो, विषयवस्तु भयो, सिकाइ अनुभव पनि भयो है। अर्को के भयो भन्दा चाहिँ हाम्रो अब क्रियाकलाप पनि भयो अनि मूल्याङ्कन पनि भयो। अब यसपछि हामी चाहिँ यो हामी नेपालको सम्बन्धमा भयो त, नेपालमा यो कुरा राखिएको छ, हामीले अध्ययन गर्नुपर्ने लिखितमा आयो भने पनि हामीले यही नै लेख्ने हो, व्याख्या गर्दा पनि हामीले यसलाई नै व्याख्या गर्नुपर्छ भने अब टाइलरको तपाईँले जान्दा पनि राम्रो है त। यसमा पनि चारवटा छ। जस्तो यसमा सुरुमा के हुन्छ हाम्रो कमा उद्देश्य छ भने यसको कमा के छ भन्दा लक्ष्य र उद्देश्य छ है। यो दुईटाको धेरै तत्त्वहरू सेम सेम छ है। अब यसमा हाम्रो खमा उद्देश्य लक्ष्य उद्देश्य, लक्ष्य उद्देश्य सुरुमा राखिएको तत्त्व राखिएको कसले हो भन्दा चाहिँ हिल्डा टावाले। यो अरूले चाहिँ अगाडि लक्ष्य र उद्देश्य राखेका छैनन्, त्यो बुझ्नु होला। दुईमा हाम्रो अब के छ भन्दा सिकाइ अनुभवको के हुन्छ हाम्रो छनौट हुन्छ है। हाम्रो दुईमा के हुन्छ भन्दा सिकाइ अनुभवको छनौट है। अब यहाँ गमा के हुन्छ भन्दा सिकाइ अनुभवको छनौट सुरुमा हुन्छ हो। अब यहाँ के हुन्छ भन्दा सिकाइ अनुभवको के हुन्छ अब सङ्गठन हुन्छ, पहिला छनौट हुन्छ अनि के हुन्छ त अब यो सिकाइ अनुभवको छनौट भयो भने अब हाम्रो सेकेन्डमा के हुन्छ त सिकाइ अनुभवको सङ्गठन हुन्छ। सिकाइ अनुभवको यो छनौट भयो भने सिकाइ अनुभवको सङ्गठन भएपछि घमा के भयो त मूल्याङ्कन भयो। अब यो चारवटा भयो, उद्देश्य छ, सिकाइ अनुभवको छनौट, सिकाइ अनुभवको सङ्गठन, अन्तिममा के छ मूल्याङ्कन छ। अब यो र यो मैले तपाईँलाई सँगै किन लेखाएको छु भन्दा यहाँ आउने विषयवस्तु यहाँ पनि के छ धेरै मिल्छ है। जस्तो पाठ्यक्रमको तत्त्वमा विषयवस्तु राखिएको छ हाम्रो नेपालले राख्यो भने सर्वप्रथम पाठ्यक्रमको तत्त्वमा विषयवस्तुको पनि छनौट गर्ने सङ्गठन गर्ने भनेर राखिएको तत्त्व कसले हो भन्दा चाहिँ हिल्डा टावाले। जस्तो हामीले यहाँ सिकाइ अनुभव पनि आउँछ भने हाम्रो विषयवस्तु पनि आउँछ। जस्तो यहाँ के हुन्छ भने सिकाइ अनुभव नै हुन्छ सुरुमा, सिकाइ अनुभवको छनौट है। अब यहाँ गमा के छ भन्दा पाठ्यक्रमको तत्त्वमा चाहिँ विषयवस्तुको छनौट पनि राखिएको भनेकोले त हिल्दा टावरले यो विषयवस्तुको छनौट है, तिनवटा भयो। सिकाइ अनुभवको छनौट यो सेम छ भने अब विषयवस्तुको छनौट यसमा छैन, यो चाहिँ नयाँ विषयवस्तु भन्ने बुझ्नु पर्यो। अब घमा तपाईँको चाहिँ के छ भन्दा दुईटै सिकाइ अनुभव र विषयवस्तुको सङ्गठन हुन्छ। यसमा पहिला यो आउने भयो सिकाइ अनुभव एउटा र विषयवस्तुको अब यहाँ सङ्गठन हुने भयो। अन्तिममा के छ अङ्गमा लास्टमा हाम्रो के हुने भयो त मूल्याङ्कन हुने भयो है। तपाईँ जान्नुपर्ने खास यो हो है। जस्तो यसलाई अब उबी सिमु भनेर पनि पढ्न मिल्छ, खास तपाईँ कण्ठ गर्ने यो हो उबी सिमु है। अब यो तपाईँको चाहिँ उद्देश्य र विषयवस्तु भयो, सिकाइ अनुभव भनेको क्रियाकलाप हो भने मूल्याङ्कन तपाईँले यो कण्ठ गर्नुपर्छ, खास जान्नुपर्ने यो छ। अब तपाईँले थोरै लिखितको लागि र अब्जेक्टिभमा पनि महत्त्वपूर्ण भएको हुनाले यसलाई पनि पढ्दा राम्रो हुन्छ। यो विषयवस्तु मिल्ने मिल्ने भएको हुनाले सँगै लेखाइदिएको मैले, किनभने सिकाइ अनुभवको छनौट यहाँ पनि त्यही छ भने तपाईँको चाहिँ अब यहाँ छनौट छ भने यहाँ सङ्गठन छ, त्यही भएर यहाँ पनि छनौट छ, यहाँ के छ सङ्गठन छ, त्यही भएर यो अन्तिममा सबैमा मूल्याङ्कन मूल्याङ्कन छ, यसलाई अध्ययन गर्नु होला है त। ल अब हामी यो तत्त्वपछि यसको बारेमा थोरै व्याख्या गर्छौँ। त्यसपछि हामी यो अनुभवमा कस्ता कस्ता कुरा राखिएको छ, लम्बिएर हामीले सहमतिले के छ हाम्रो विद्यार्थीको चाहिँ सिकाइ अनुभवलाई पनि सङ्गठन गरिएको छ, त्यसको आधारमा पाठ्यक्रम बनाउनुपर्छ भन्छ, त्यो अध्ययन गर्छौँ। त्यसपछि हामी चाहिँ वर्तमान अवस्थामा नेपालमा पाठ्यक्रम विकासका चरणहरू कस्तो कस्तो छ, पाठ्यक्रम विकास कसरी गरिन्छ, स्वीकृति कसले गर्छ, स्वीकृतिका लागि सिफारिस कसले गर्छ, त्यो अध्ययन गर्छौँ है। ल यसलाई मैले मेटेँ अहिले। ल अब त्यो तत्त्वले तपाईँले व्याख्या गर्ने कसरी भन्दा चाहिँ त्यो तत्त्वमा है, खास तत्त्व भनेको के के हो त, कमा उद्देश्य भने, उद्देश्य भनेको के हो त टार्गेट हो। तपाईँले कुनै क्रियाकलाप गरिसकेपछि गर्नुभन्दा पहिला तपाईँको चाहिँ सोच के छ, तपाईँले के किटान गर्नुभएको छ, तपाईँले जो राख्नु भएको छ टार्गेट, त्यो के हो त उद्देश्य हो है। उद्देश्यमा तपाईँले जान्नुपर्ने भनेको के हो, दुईवटा उद्देश्य दिएको छ यसमा, एउटा साधारण उद्देश्य, अर्को विशिष्ट उद्देश्य है। साधारण उद्देश्य भनेको तपाईँको चाहिँ जो लामो समय अवधिको हुन्छ, जसको साधारण उद्देश्य भनेको समग्र नेपालमा शिक्षा क्षेत्रको उद्देश्य भनेको साधारण उद्देश्य हो। जस्तो हामीले विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य पढ्छौँ नि, जो 12वटा दिएको छ, त्यो भनेको एकै दिनमा एउटा कक्षा कोठामा गएर प्राप्त हुने होइन। त्यो तपाईँको त्यो चाहिँ समग्रमा 1 वर्ष, 2 वर्ष, 3 वर्षसम्म त्यो उद्देश्य प्राप्त हुन्छ भने त्यो के हो त साधारण भयो, तपाईँको छोटो हुँदैन, त्यसैले के यसलाई मापन गर्न सकिँदैन। भने विशिष्ट उद्देश्य भनेको स्मार्ट हुनुपर्छ हो, तपाईँको चाहिँ सर्ट हुनु पर्यो, मेजरेबल हुनु पर्यो, मापन गर्ने खालको, र एउटा फिक्स कक्षा कोठामा आधारित हुन्छ विशिष्ट उद्देश्य। जस्तो कक्षा कोठामा तपाईँले पढाउनुभन्दा पहिला विद्यार्थीले तलका शब्दका अर्थहरू जान्नेछन्, लेख्नेछन् भन्नुभयो भने त्यो विशिष्ट भयो, किनभने त्यो अहिले भर्खरै त्यो कक्षाको 60 मिनटको जो टाइम छ, पिरियड छ, त्यो सकिने बित्तिकै त्यो प्राप्ति हुन्छ, यसलाई मापन गर्न पनि सकिन्छ। त्यही भएर विशिष्ट उद्देश्य भनेको छोटो हुन्छ, छोटो अवधिको हुन्छ, मापन गर्न सकिन्छ। अनि साधारण उद्देश्य भनेको तपाईँको चाहिँ अलिक व्यापक रूपमा समग्र नेपाल या राष्ट्रको के छ शैक्षिक स्थिति, शैक्षिक अवस्थालाई कभर गर्ने उद्देश्य भनेको साधारण उद्देश्य हो। यो अलि लामो समयको हुन्छ भन्ने कुरा यसमा पढ्नुपर्छ। अब तपाईँको अर्को के छ भन्दा खमा विषयवस्तु। विषयवस्तु भनेको कन्टेन्ट भयो, पाठ्यक्रममा कस्तो कस्तो विषयवस्तु राख्ने त है। अब यसमा तपाईँको चाहिँ विषयवस्तु विशेष गरी विद्यार्थीलाई के छ, विद्यार्थीको रुचि के छ, आवश्यकता के छ, यो चाहिँ भयो। जस्तो समाज राष्ट्रको आवश्यकता, यस्ता कुराहरू यसमा राखिन्छ। विषयवस्तु भनेको तपाईँ पाठ्यक्रम कस्तो बनाउने त, त्यसमा कस्ता कस्ता विषयवस्तु राख्ने, यसका लागि चाहिँ सुरुमा हामीले विद्यार्थीको रुचि आवश्यकताहरू हेर्नुपर्छ। त्यो बेला विद्यार्थीको अवस्था हेर्नुपर्छ। दुई कक्षाको पाठ्यक्रम कस्तो बनाउने भन्नको लागि चाहिँ नेपालमा या निश्चित समुदायमा बस्ने बालबालिकाको अवस्था बुझ्नुपर्छ, उनीहरूको रुचि के छ, आवश्यकता के छ, समग्रमा समाजको राष्ट्रको अहिलेको वर्तमान अवस्था के छ त, त्यसको आधारमा के बन्छ, पाठ्यक्रम बन्छ। त्यही नै के गर्छ, विषयवस्तु राखिन्छ। विषयवस्तु भनेको कन्टेन्ट भयो, कस्तो खालको विषयवस्तु बच्चालाई चाहिँ पढाउने त, कस्तो विषयवस्तु दिने भन्ने कुरा चाहिँ यसमा राखिन्छ है। यो विषयवस्तु भयो। अब अर्को हाम्रो कतिमा छ, अब गमा, गको लेखौँ। गमा हाम्रो के छ भन्दा सिकाइ अनुभव भन्ने छ। सिकाइ अनुभव छ, यसलाई के भनिन्छ, सिकाइ क्रियाकलाप भनिन्छ। यसमा तपाईँको विशेष गरी क्रियाकलाप भनेको विषयवस्तु राखिसकेपछि त्यो विषयवस्तुलाई कसरी प्रस्तुत गर्ने, यो तपाईँको विषयवस्तु प्रस्तुतमा जान्छ। विषयवस्तु प्रस्तुत, हामीले विषयवस्तु जे राख्छौँ, जस्तो हामीले अघि नै लेख्यौँ, बालबालिकाको रुचि आवश्यकताहरूलाई हेरेर उनलाई सम्बोधन गरेर विषयवस्तु राखिन्छ भने त्यही विषयवस्तु चाहिँ अब कक्षा कोठामा कसरी प्रस्तुत गर्ने भन्ने कुरा नम्बर गमा पर्ने हो, क्रियाकलापमा पर्ने हो। अब त्यो क्रियाकलाप गर्ने बेलामा के गर्नुपर्छ भन्दा विद्यार्थीको पूर्व अनुभव, बच्चासँग त्यो विषयवस्तुमा कस्तो नलेज छ, पहिला कस्तो अनुभव छ, त्यो पनि हामीले यही क्रियाकलापमा हेर्नुपर्छ। अब विद्यार्थीको पहिला अनुभव जे छ त्यसकै आधारमा हामीले क्रियाकलाप सुरु गऱ्यौँ भने बच्चालाई बुझाउन के हुन्छ, सजिलो हुन्छ। अब यो पाठ्यक्रमकोमा के छ हाम्रो सिकाइ अनुभव भनेको क्रियाकलाप हो भने यसमा हामीले दुई प्रकारले के गर्छ, पाठ्यक्रमलाई बनाउन सक्छौँ। यसमा हाम्रो के छ भन्दा अनुभव भयो भने यहाँ यसैमा लेख्ने के छ भन्दा पाठ्यक्रम सिकाइ अनुभवको सङ्गठन। हेर्नुहोस्, पाठ्यक्रममा कस्तो कस्तो विषयवस्तु राख्ने हामीले विषयवस्तुमा नम्बर खमा अध्ययन गऱ्यौँ भने सिकाइ अनुभव वा क्रियाकलाप भनेको चाहिँ क्रियाकलाप विषयवस्तुको आधारमा कसरी गर्ने भन्ने कुरा क्रियाकलापमा पढ्छौँ। यसमा विशेष गरी विद्यार्थीको पूर्व अनुभव के छ, एक कक्षामा बच्चाले के पढाएको थिए दुई कक्षामा त्यसकै आधारमा पाठ्यक्रम बनाउनु भनेको पूर्व अनुभव भयो कि। सिकाइ अनुभव भनेको पाँच कक्षामा बच्चाले इङ्ग्लिसमा जे विषयवस्तु पढाएको थिए त्यो विषयवस्तु चार कक्षामा पनि के हुन्छ, मिलेको हुन्छ। के कुरा उसले चार कक्षामा अनुभव गरेर आएको हुन्छ। अब त्यसलाई के छ भन्दा पाठ्यक्रमको के छ, सिकाइ अनुभवमा के छ, सङ्गठन छ है। पाठ्यक्रममा हामीले सिकाइ अनुभव बच्चाको चाहिँ चुज गर्न लाग्यो भने दुईवटा सङ्गठन बन्छ। एउटा लम्बिए भन्ने छ, लम्बिए सङ्गठन है। अर्को तपाईँको चाहिँ समतलीय भन्ने छ, यसलाई क्षितिजीय पनि भन्छ। पाठ्यक्रम बनाउनको लागि नम्बर गमा सिकाइ अनुभव हामीले यदि चुज गर्न पर्यो भने दुई तरिकाले चुज गर्छौँ। एउटा लम्बिए भन्ने हुन्छ, अर्को समतलीय वा क्षितिजीय। सिकाइ अनुभव भनेको चाहिँ जस्तो दुई कक्षामा बच्चा यदि पास भएर आयो भने दुई कक्षामा कस्तो पाठ्यक्रम बनाउने भन्ने कुरा उसले एक कक्षामा कस्तो अनुभव गरेको थियो त, एक कक्षामा जे विषयवस्तु पढेको थियो त्यससँग मिल्ने खालको विषयवस्तु दुई कक्षामा राखिदियौँ भने पाठ्यक्रम बनायौँ भने के हुन्छ, त्यो हाम्रो विद्यार्थीको सिकाइ अनुभव भयो। एउटा त्यो छ। अर्को तपाईँको चाहिँ दुई कक्षामा पनि के छ भने मान्नुहोस् दुई कक्षामा नेपाली विषय पनि पढाइ हुन्छ, अङ्ग्रेजी पढाइ हुन्छ, म्याथ पढाइ हुन्छ भने यो सबै विषयवस्तुमा पनि के छ, विद्यार्थीका केही अनुभवहरू हुन्छ। जस्तो म्याथ पढ्ने बेलामा 1 2 पढ्यो भने ONE 1 भनेको इङ्ग्लिस हो नि त। अब म्याथमा 1 2 पढाउनु पऱ्यो भने त बच्चालाई ONE 1मा ओ पढ्यो, यान पढ्यो, ई पढ्यो भने उसले ओ एबिसिडी पहिले पढेको हुन्छ। भनेको पहिला बच्चाले जे बुझेको थियो त्यो अनुभव भयो, त्यसको आधारमा के छ पाठ्यक्रमको सङ्गठन गरिन्छ। जस्तो लम्बिए भनेको तपाईँको चाहिँ के भन्नुहुन्छ भने एक पछि अर्को, जस्तो 1 2 3, अहिले बुझ्नलाई यो भनेको एकै कक्षाका विषय। अब सुन्नुहोस् है, लम्बिए भनेको एक पछि अर्को 1 2 3 भन्नुको अर्थ जस्तो तपाईँले पाठ्यक्रममा विद्यार्थीको अनुभवलाई समेट्ने हो भने एक कक्षामा उसले जे विषयवस्तु पहिला बुझेको थियो दुई कक्षामा पनि त्यसकै आधारमा पाठ्यक्रम बनाउनु, त्यही विषयवस्तुमा हामीले छलफल गराउनु। 3 कक्षामा पनि 2मा बच्चाले जे अध्ययन गरेको थियो, 2मा उसले जे अनुभव गरेको थियो, जे उसले सिकेको थियो भने 3को पाठ्यक्रम पनि त्यस्तै बनाउनु भनेको यसरी बढ्ने भयो। लम्बिए भनेको यसरी बढ्ने भयो। 1 कक्षा, 2 कक्षा, 3 कक्षा। 1 कक्षामा पढेको बच्चालाई 2 कक्षामा पनि फेरि म्याथ विषय पढाउनु छ भने 1 कक्षामा उसले अध्ययन गरेका, अनुभव गरेका विषयवस्तु 2 कक्षाको पाठ्यक्रममा राख्नु भनेको लम्बीय सङ्गठन हो। भने समतलीय सङ्गठन भनेको एउटै कक्षाका फरक फरक विषय, 2मा खमा के हो यस्तो हुने भयो, यस्तो। ल हेर्नुहोस्, एउटा एक कक्षा छ भने एक कक्षाको नेपाली, गणित, विज्ञान, सामाजिक के के विषय उसले पढ्छ, सबै विषयवस्तुमा के छ, सबैका विषयवस्तु अलिअलि राखिदिने। जस्तो ONE1 हामीले म्याथमा पढ्छौँ भने उसले ONE1 के छ, त्यो लेटर पढ्छ, त्यो इङ्ग्लिसमा छ। भनेको एउटै कक्षाको सबै विषयका अनुभवहरूलाई मिलाएर एउटा पाठ्यक्रम बनाइन्छ भने त्यो समतलीय सङ्गठन हो। भने लम्बिए भनेको एउटा कक्षाको मात्रै होइन कि एक कक्षा पढिसकेको बच्चाले दुई कक्षामा पढ्ने बेलामा उसको एक कक्षामा पढेका विषयवस्तु दुई कक्षामा के हुनु पाठ्यक्रममा राखिदिनु है। यो हाम्रो केमा पऱ्यो त? सिकाइ अनुभव वा क्रियाकलाप पाठ्यक्रमको तत्त्व नम्बर 3 मा यो तपाईँ अध्ययन गर्नुपर्छ। यो अलि महत्त्वपूर्ण छ। लम्बिए भनेको एउटा कक्षाको होइन, एक कक्षा, दुई कक्षा, तीन कक्षाको पाठ्यक्रम मिलाएर राख्नु। जस्तो हामीले 11 कक्षा पढ्यौँ भने 11का धेरै विषयवस्तु 12 कक्षा मिल्छन् नि, त्यो भनेको लम्बिए हो सङ्गठन हो। भने 11 कक्षाका नेपाली विषय, अङ्ग्रेजी विषय, सामाजिक विषय, जनसङ्ख्या विषयका विषयवस्तुहरू केही कतै मिलेर बनाइएको छ भने त्यो समतलीय सङ्गठन भयो। ल, अब हाम्रो अन्तिममा के छ? मूल्याङ्कन छ। पाठ्यक्रमको तत्त्वको अन्तिममा के छ त? हाम्रो घमा मूल्याङ्कन छ। अब यसको अर्थ के हो त? लेखाजोखा गर्नु हो। लेखाजोखा गर्नु भनेको चाहिँ समग्रमा हामीले उद्देश्य जे राखेका छौँ त्यसको आधारमा विषयवस्तु राख्छौँ नम्बर 2मा। 3मा विद्यार्थीको अनुभवका आधारमा, सिकाइ अनुभवका आधारमा क्रियाकलाप गर्छौँ भने अन्तिममा बच्चाले कस्तो कस्तो कुराहरू सिक्यो त लेखाजोखा गर्ने काम गर्छौँ है। मूल्याङ्कन भनेको के हो त? लेखाजोखा गर्नु हो। मापन गर्ने प्रक्रिया पछि के हुन्छ त? मूल्याङ्कन गरिन्छ। मूल्याङ्कन भनेको तपाईँको चाहिँ उसको अवस्था के गर्ने त? पहिचान गर्ने, अवस्था पहिचान गर्ने काम केमा हुन्छ? मूल्याङ्कनमा हुन्छ। यसमा असर र प्रभाव पनि पत्ता लाग्छ। असर र प्रभाव पत्ता लगाउने, समग्रमा उद्देश्य राखेको अनुसार क्रियाकलाप भयो कि भएन, बच्चाले बुझ्यो कि बुझेन, त्यो खालको पाठ्यक्रम बनाइसकेपछि अन्तिममा के हुन्छ? मूल्याङ्कन हुन्छ। यसमा यिनी कुराहरू पर्ने भयो। समग्रमा हामीले पाठ्यक्रमका 4 तत्त्व अध्ययन गऱ्यौँ, उद्देश्य पढ्यौँ, विषयवस्तु पनि भन्यो भने अलिअलि बुझ्यौँ है, विषयवस्तु कस्तो हुन्छ त्यो बुझ्यौँ। अब हामीले यहाँ सी भनेको सिकाइ अनुभव भनेको छ, जसमा क्रियाकलाप पनि पर्छ। त्यसमा हामीले दुईवटा सङ्गठन पनि अध्ययन गऱ्यौँ, समतलीय र समानान्तर, वा तपाईँको समतलीय भन्ने छ, लम्बीय र समतलीय वा क्षितिजीय। अन्तिममा मूल्याङ्कन छ। यो तपाईँको जान्नु होला, याद गर्नु होला। यो पनि बारम्बार प्रश्न बनेको छ। अब यसपछि हामी कहाँ जान्छौँ भन्दा चाहिँ पाठ्यक्रम निर्माणमा जान्छौँ। तत्त्व हामीले राखिसक्यौँ। अब यो पाठ्यक्रम निर्माणका तत्त्वहरू, सरी तत्त्व है, प्रभाव पार्ने तत्त्व है त, निर्माणमा प्रभाव पार्ने तत्त्व। यसले के भन्छ भन्दा तपाईँले पाठ्यक्रम बनाउँदै हुनुहुन्छ भने त्यो पाठ्यक्रमलाई के केले प्रभाव पार्छ? प्रभाव पार्नु भनेको पाठ्यक्रम कस्तो बनाउने भन्ने कुरा के केले असर गर्छ भनेको। जस्तो तपाईँले पाकिस्तानमा पढाइ हुने विषयवस्तुको पाठ्यक्रम पाकिस्तानमा के छ सुइटेबल हुन्छ, नेपालमा त्यो मिल्दैन कि। त्यही भएर प्रभाव पार्ने भनेको चाहिँ तपाईँले बनाएको पाठ्यक्रम, तपाईँ पाठ्यक्रम बनाउन लाग्नु भएको छ भने त्यसलाई के के आधारमा चाहिँ राखेर बनाउने त, त्यो प्रभाव हो। जस्तो नम्बर 1 मा सिकारु, यो सिकारु भनेको लर्नर भयो, जसले के कुराहरू सिक्दैछ। तपाईँले बनाएको, नेपाल सरकारले बनाएको पाठ्यक्रम कसले अध्ययन गर्छ त, त्यो सिकारु भयो। पाठ्यक्रम बनाउनको लागि प्रभाव पार्ने तत्त्व भनेको सुरुमा पाठ्यक्रम बनाउनको लागि हेर्ने पहिलो व्यक्ति भनेको सिकारु हो। नेपालमा कस्ता विद्यार्थी छन् त अध्ययन गर्ने? पुरै नेपालका मान्छे हिन्दी मात्रै बोल्छन् भने हाम्रो पाठ्यक्रममा नेपाली ल्याङ्ग्वेज प्रयोग गरेको हुनु हुँदैन। सिकारु सबै हिन्दी बोल्छन् भने हिन्दीवाला पाठ्यक्रम बनाउनु पर्यो। त्यसै गरी सबै नेपाली बोल्छन् भने पाठ्यक्रम के छ, नेपाली बन्ने भयो। अब थोरै हिमालतिरको पहाडतिरको अवस्था विद्यार्थीको बोलीचाली हेर्ने हो भने त्यो अनुसारको पाठ्यक्रम बनाउनु पर्यो। भनेको चाहिँ पाठ्यक्रम निर्माणमा प्रभाव पार्ने पहिलो तत्त्व भनेको के हो त? सिकारु हो। अर्को तपाईँको चाहिँ समाज, सोसाइटी, समाज जस्तो छ त्यसकै आधारमा पाठ्यक्रम बनाउनुपर्छ। पाठ्यक्रम प्रयोग गर्ने बनाउने बेलामा तपाईँ कुन समाजमा हुनुहुन्छ, तपाईँले बनाएको पाठ्यक्रम कुन समाजले अध्ययन गर्ने हो, कुन समाजका माथि विषयवस्तु पढाइ हुन्छ, त्यो तपाईँले ख्याल गर्नुपर्छ। समाज जस्तो छ त्यसकै आधारमा पाठ्यक्रम बन्छ। अर्को तपाईँको चाहिँ यसमा के हुन्छ, अब दर्शनको कुराहरू, जस्तो दर्शन त्यस्तै खालको पाठ्यक्रम बन्छ। दर्शन भनेको तपाईँको यहाँ चाहिँ अहिले सोच है, कुनै पनि विषयवस्तुप्रति के छ दृष्टिकोण, हेराइ के हो, दर्शन, फिलोसोफी। त्यो तपाईँले बनाएको पाठ्यक्रम अब कस्तो खालको समाजमा भन्दा नि तपाईँ कस्तो खालको चाहिँ त्यो फिलोसोफी हुन्छ नि, सोच भएका व्यक्तिहरू, त्यही अनुसारले पाठ्यक्रम बनाउनु पर्छ। अब अरू के हुन्छ तपाईँको चाहिँ, अब यसमा अरू थप्दै जाने, मेन तपाईँ सिकारु भन्ने जान्नु होला, त्यसपछि समकालीन समाज पनि भन्छ यसलाई, वर्तमान अवस्थाको समाज कस्तो छ त्यसकै आधारमा के छ हाम्रो पाठ्यक्रम बनाइन्छ। अब तपाईँको चाहिँ थप्न मिल्ने अर्को भनेको भनौँ एउटा विज्ञ, एक्सपर्ट, तपाईँको पाठ्यक्रम बनाउने मान्छे कस्तो छ त्यसमा पनि भर पर्छ। विज्ञले पनि के गर्छ, प्रभाव पार्छ। ल समग्रमा तपाईँलाई लेख्नमा लिखितमा आयो या लेख्न पर्ने अवस्था छ भनेपछि यसरी चाहिँ के छ तपाईँले लेखेर व्याख्या गर्नु होला। अब अब्जेक्टिभ पोइन्ट अफ भ्यूमा चाहिँ तपाईँले यो जानिहाल्नुहुन्छ, पाठ्यक्रम बनाउने बेलामा तपाईँले यस्ता कुरालाई हेर्नुपर्छ भनेको, सिकारुलाई हेर्नुपर्छ पाठ्यक्रम बनाउँदा सुरुमा समकालीन समाज, समाज कस्तो छ त्यो आधारमा, फिलोसोफी त्यस्तो खालको दर्शन भएका मान्छेहरू, त्यो खालको सोच भएका आदर्शवादी हुन् कि प्रकृतिवादी हुन् कि, त्यो आधारमा पाठ्यक्रम बनाउनुपर्छ भनेको छ यसले। विज्ञ भनेको पाठ्यक्रम बनाउने व्यक्तिहरू कस्ता छन् त, उनीहरूको योग्यता कति छ, उनको लेभल कस्तो छ, उनको सोच कस्तो छ, त्यसमा पनि के छ पाठ्यक्रम निर्माणमा भर पर्छ भन्ने कुरा यो भयो है त। अब यसमा तपाईँले चाहिँ अब हामीले चाहिँ के अध्ययन गर्छौँ भन्दा चाहिँ पाठ्यक्रम निर्माणका चरणहरू, यो क्वेसन एकदमै महत्त्वपूर्ण छ। पाठ्यक्रम विकासका चरण, पाठ्यक्रम कसरी बन्छ नेपालमा, यो नेपालको सन्दर्भमा है। ल, नेपालको वर्तमान अवस्थामा पाठ्यक्रम कसरी कसरी बन्छ त भन्ने कुरा चाहिँ चरण छ। यो चरण तपाईँले क्रम मिलाएर, चरण भन्ने बित्तिकै तपाईँले क्रम चाहिँ मिलाएर कण्ठ गर्नुपर्छ होइन। सुरुमा के हुन्छ, सेकेन्डमा के छ, थर्डमा के छ र अन्तिममा के छ भन्ने तपाईँले बुझ्नुपर्छ। लिखितमा पनि तपाईँले क्रम मिलाएर चरण लेख्नुपर्छ भने अब्जेक्टिभ पोइन्ट अफ भ्यूमा पनि तपाईँलाई दिएका अप्सनमध्ये कुन चरण ठिक छ भन्छ। पाठ्यक्रम विकासका चरणहरूमा जस्तो हामीले आ नि पापा मु है, मु भनेको अब मुख भयो भने पापा कहाँ जान्छ त, मुखमा जान्छ। यो आनी भनेको सानी नानी है, यो आनी भनेको सानी नानी भयो कि पापा भनेको पापा भयो, मु भनेको मुखमा, सानी नानीको मुखमा के छ, पापा छ है। 5 चरण छन् नेपालमा वर्तमान अवस्थामा पाठ्यक्रम विकास गर्ने चरणहरू। तपाईँले एकदमै यो महत्त्वपूर्ण छ, यसलाई कण्ठ गर्नु होला। अब यहाँ 1 2 3 4 र 5। आ भनेको आवश्यकताको पहिचान। पाठ्यक्रम निर्माण विकास गर्नको लागि सुरुमा हामीले के हेर्नुपर्छ, आवश्यकताको पहिचान। हामीले नेपाल सरकारले निर्माण गर्ने पाठ्यक्रम जो हामीले बनाउने प्रक्रियामा छ, जो चरण छ, सुरुमा के हेर्नुपर्छ, त्यो राष्ट्रको, त्यो समाजको, त्यो जिल्लाको, त्यो क्षेत्रको चाहिँ वास्तवमा आवश्यकता के छ त्यो पहिचान गर्नुपर्छ। पाठ्यक्रम बनाउनको लागि, विकास गर्नु भनेको निर्माण गर्नु है, पाठ्यक्रम निर्माण गर्न वा पाठ्यक्रम विकास गर्नको लागि सुरुमा के गर्नुपर्छ त, आवश्यकताको पहिचान। त्यो सम्बन्धित एरियामा के आवश्यक छ, बच्चालाई के सिकाउनु पर्छ त। जस्तो तपाईँको चाहिँ हिमालतिर अब पशुपालन चाहिँ बढी फस्ट्याउँछ भने अब त्यो खालको पाठ्यक्रम त्यता राख्नु पर्यो। तराईतिर कृषिका कुराहरू बढी हुन्छन् भने तराईतिर अध्यापन गराउने विषयवस्तुको पाठ्यक्रम जो छ त्यो पाठ्यक्रम तपाईँको चाहिँ कृषिसँग सम्बन्धित पाठ्यक्रम हुनु पर्यो। यसको अर्थ यही हो, आवश्यकताको पहिचान। सुरुमा पाठ्यक्रम बनाउने जो पाठ्यक्रमविदहरू छन् उनीहरूले एक नम्बरमा गर्ने काम भनेको आवश्यकताको पहिचान गर्ने। हामीले पाठ्यक्रम बनाउँछौँ जो त्यो चाहिँ कुन समुदायले अध्ययन गर्छ, कुन क्षेत्रमा अध्ययन हुन्छ, त्यो अवस्थाहरू व्यवस्थाहरू बुझ्ने काम सुरुमा हुने भयो। नि भनेको नीतिगत निर्णय, नीतिगत निर्णय। नीतिगत निर्णय भनेको पाठ्यक्रम त बनाउनु पर्यो, तर नीतिहरू के के छन् त तपाईँको चाहिँ ऐन नियममा के के छन् हो, पाठ्यक्रम चाहिँ बनाउनलाई विषयवस्तु कहाँबाट ल्याउने, त्यो सम्बन्धी कुनै ऐन नियमहरू छन् कि, त्यो नीतिगत निर्णयहरू के छन्, नीतिहरू के के छन्, त्यसको आधारमा त्यो प्रक्रियामा जाने काम नीतिगत निर्णयमा पर्यो है। पाठ्यक्रम बनाउँदाखेरि कहाँ बुझ्ने, हामीले कस्तो खालको चाहिँ नियमहरू फलो गर्नुपर्छ, हामीले कस्तो नीति बनाउने, अब कुन ढाँचामा हामी अगाडि बढ्ने भन्ने कुरा नीतिगत निर्णय हुन्छ। यसमा विशेष गरी हामी ऐन नियमलाई नबाजिने गरी हामीले नीति बनाउनुपर्छ भन्ने कुरा नीतिगत निर्णयमा जान्छ। पाठ्यक्रम कसरी अब अगाडि लैजाने भन्ने कुरा यसमा पर्छ। अब तपाईँको चाहिँ यहाँ पाठ्यक्रम यो पापा छ, दुईटैको अर्थ के हुन्छ त? पाठ्यक्रम अर्को पनि के हुन्छ? पाठ्यक्रमै हुन्छ है। तर पाठ्यक्रम एउटा विकास हुन्छ है, एउटा पाठ्यक्रम विकास हुन्छ भने अर्को पाठ्यक्रम स्वीकृति हुन्छ। भने अब सुन्नुहोस्, पाठ्यक्रमको विकास भनेको यसमा पनि तपाईँले फेरि के छ, के चरण पढ्न पर्ने हुन्छ है। लेखौँला अहिले पाठ्यक्रम। अब तपाईँले यो पाठ्यक्रम विकास या पाठ्यक्रम निर्माणको चरणमा एकमा तपाईँले आवश्यकता दिन्छ, त्यो आवश्यकता हेर्नुहुन्छ, दुईमा नीतिगत निर्णय गर्नुहुन्छ, तपाईँले कसरी अगाडि बढ्ने, कस्तो रोडम्याप बनाउने भन्ने कुरा दुईमा गर्नुहुन्छ भने अब तपाईँले पाठ्यक्रम विकास गर्नुहुन्छ भनेको पाठ्यक्रम लेख्नुहुन्छ, कार्यदल गठन गर्नुहुन्छ, विषय समितिहरू जम्मा गर्नुहुन्छ, त्यो काम यसमा हुन्छ। यो अलगै छ है, यो तपाईँले अलगै अध्ययन गर्नुपर्छ। कार्यदल गठन एउटा समिति बनाइन्छ सुरुमा पाठ्यक्रम विकासभित्र है। तपाईँले पाठ्यक्रम विकासको चरण भन्यो भने यो लेख्ने हो है, त्यो अप्सन नै तपाईँले हेर्न पर्छ। अब यसको चरण दिएछ भने तपाईँले यो मध्ये कुन ठिक छ र कुन गलत छ भन्नुपर्छ भने यसरी दिएको छ भने तपाईँले यो अनुसार जानुपर्छ। दुइटैको चाहिँ पाठ्यक्रम निर्माण र पाठ्यक्रम विकासको चरण दुइटै हुन्। फेरि यो पनि पाठ्यक्रम विकासको चरण यो पनि हो, तर पाठ्यक्रम सुरुदेखि अन्तिममा निर्णय गर्नेदेखि लिएर आवश्यकताको पहिचान गर्नेदेखि लिएर अन्तिममा हामी के गर्छौँ, मूल्याङ्कन गर्छौँ नि। यो तपाईँको चाहिँ समग्रमा पाठ्यक्रम विकास गर्ने चरण हो भने अब तपाईँले क्वेसन कसरी बन्छ तपाईँले ध्यान दिएर हेर्नुपर्छ। पाठ्यक्रम विकासका चरणहरू के के हुन् भनेर भन्यो भने दिएका अप्सनमा आवश्यकताको पहिचान छ, नीतिगत निर्णय छ र बाँकी कुनै छुट्याएको छ भने हामीले चाहिँ यो माइन्डमा राख्नुपर्छ, अप्सन हामीले हेर्नुपर्छ। भने पाठ्यक्रम विकासका चरणहरू के के हुन् भनेर तलको अप्सनमा कुन ठिक छ कुन गलत छ भनेर दियो र अप्सनमा कार्यदलको गठन भन्ने यता आएको छ भने हामीले यसको अप्सन हेर्नुपर्छ। अब कार्यदलको गठन यसले के गर्छ, मस्यौदा तयार पार्छ, भन्नुको अर्थ खाका तयार पार्छ। त्यसपछि के छ हाम्रो शिक्षक कार्यशाला। खाका तयार पारिसकेपछि त्यो खाका कहाँ लान्छ त, त्यो खाकालाई कहाँ लैजान्छन् भन्दा चाहिँ शिक्षकको एउटा कार्यशाला बनाइन्छ। त्यसमा के हुन्छ भन्दा अब सम्बन्धित विषयसँग सम्बन्धित सरहरूलाई राखिन्छ र के गरिन्छ, पाठ्यक्रममा रहेर छलफल गरिन्छ। त्यसपछि विषय समिति। अब तपाईँको चाहिँ यहाँ सबै शिक्षकहरू पर्छन् भने विषय समिति भनेको चाहिँ तपाईँले बनाउने पाठ्यक्रम कुन विषयको हो त, सम्बन्धित विषयको एक्सपर्टलाई बोलाएर त्यो समितिमा त्यो खाकालाई पेस गरिन्छ। अब यो गरिसकेपछि अब तपाईँले बुझ्नुपर्ने कुरा यहाँ छ क्या, यो छ नि कार्यदल गठन भनेको छ, शिक्षकको कार्यशाला भनेको छ, विषय समिति भनेको छ। यो तपाईँको चाहिँ केमा पर्छ भन्दा पाठ्यक्रम विकासमा पर्छ। ए अब अन्तिममा के छ भन्दा चाहिँ अब समन्वय गर्ने हुन्छ, समन्वय, यो विषय समन्वय भन्ने हुन्छ, विषयगत समन्वय र समन्वय गर्ने के हुन्छ, अन्तिम निकाय हुन्छ। अब तपाईँले बुझ्नुपर्ने कुरा यही हो, पाठ्यक्रमको विकासको चरण भन्यो भने पाठ्यक्रमको विकासभित्र यिनी कुरा पर्ने भए। अप्सन हेर्नु होला, लिखितमा आयो भने तपाईँले सबै लेख्नुपर्छ, यो पनि लेखेर यसको भित्र तपाईँले यो व्याख्या गर्नुपर्छ। लिखितमा पाठ्यक्रम विकासको चरण लेख्नुहोस् भन्यो भने, होइन भने तपाईँको चाहिँ अप्सनमा तपाईँले अब्जेक्टिभ पोइन्टमा हेर्नु भएको छ भने पाठ्यक्रमको विकासको पहिलो चरण कुन हो भन्यो भने अप्सनमा यो छ भने यो ठिक छ, होइन भने यो ठिक छ कि। यो समग्र पाठ्यक्रम बनाउने कुरा भयो भने समग्रमा आवश्यकताको पहिचान एकमा पर्यो, नीतिगत निर्णय गर्छन् अनि पाठ्यक्रम बनाउँछन्। पाठ्यक्रम बनाउने बेला फेरि यो काम गरिन्छ, कार्यदल गठन गरिन्छ, उसले खाका तयार पार्छ, शिक्षक कार्यशाला बनाइन्छ, त्यहाँ गएर छलफल हुन्छ, त्यसपछि सम्बन्धित जुन विषयको पाठ्यक्रम बनाइन्छ त्यो पाठ्यक्रममा पनि के छ, छलफल गरिन्छ, उनीहरूले निर्णय गर्छन् भनेर एउटा समन्वय गर्ने निकाय हुन्छ। त्यहाँ लगेर के हुन्छ, यो प्रक्रिया टुङ्गिन्छ। अब यो टुङ्गिसकेपछि के हो, पाठ्यक्रम विकास भइसक्यो यहाँसम्म भने अब के हुन्छ, पाठ्यक्रम स्वीकृति गर्नु पर्यो भने अब यहाँ जान्नुपर्ने कुरा भनेको पाठ्यक्रम स्वीकृति, यो पनि महत्त्वपूर्ण छ। पाठ्यक्रमको स्वीकृत गर्ने भन्यो भने नेपाल सरकार है, तपाईँको चाहिँ नेपालमा जो अहिले विद्यालयमा लागू भएका पाठ्यक्रम छन् नि, त्यो पाठ्यक्रम अन्तिममा स्वीकृति गर्ने भनेको कसले हो त? नेपाल सरकारले हो भने यो स्वीकृतका लागि पेश गर्ने, नेपाल सरकार समक्ष पेश गर्ने को भन्दा चाहिँ पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। पाठ्यक्रम यो विकास भइसकेपछि पाठ्यक्रम अब स्वीकृत गर्न पर्यो अनि बल्ल पो कक्षा कोठामा लागू हुन्छ भने पाठ्यक्रम स्वीकृतका लागि नेपाल सरकार समक्ष पाठ्यक्रमको जो खाका बनिसकेको छ त्यो पेश गर्ने निकाय भनेको पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले पेश गर्छ भने अनि बल्ल के गर्छ, पाठ्यक्रमको स्वीकृत कसले गर्छ त? नेपाल सरकारले गर्छ। अन्तिममा मूल्याङ्कनमा के गरिन्छ, सुधार। अब नेपाल सरकारले त्यो स्वीकृत गरिसकेपछि त्यो प्रयोगमा आउँछ र त्यो कस्तो भयो भन्ने कुरा चाहिँ जब प्रयोगमा आउँछ त्यो खालको मूल्याङ्कन गरिन्छ र केही पाटाहरू सुधार गर्न पर्यो भने परिमार्जन गरिन्छ। ल, समग्रमा चरणहरू यति नै हुन्। चरण तपाईँलाई लेख्न दियो भने तपाईँले दुई टाइपमा बुझ्नुपर्छ। लिखितमा आयो भने तपाईँले चाहिँ यसरी हामीले चाहिँ आनी पापा मु भनेर चाहिँ तपाईँले त्यो 5 चरण लेखिसकेपछि पाठ्यक्रमको विकासमा पनि बिचको चरणमा यो लेख्नुपर्छ भने अब्जेक्टिभ पोइन्ट अफ भ्यूमा तपाईँले बुझ्नुपर्ने कुरा भनेको चाहिँ दिएको क्वेसनको अप्सनमा के के राखिएको छ त। जस्तो कार्यदल गठन, विषय समिति राखेको छ भने तपाईँको अप्सन कहाँ जानु पर्यो त? अब पाठ्यक्रम विकासभित्रका यो चारवटा अप्सनमा जानु पर्यो। होइन भने तपाईँको पाठ्यक्रमको विकासको चरणमा तलमध्ये कुन पर्छ कुन पर्दैन भनेर आनी पापा मुको शब्द राखेको छ भने तपाईँ यता आएर टिक लाउनुपर्छ। ल, अब चाहिँ हाम्रो चाहिँ आजको क्लास यति नै थियो है। कस्तो लाग्छ कमेन्ट गर्नुहोला। र भोलिको विषयवस्तु तपाईँको के रहन्छ भने पाठ्यक्रमभित्र नै अर्को महत्त्वपूर्ण विषय भनेको अहिले जल्दो बल्दो विषय भनेको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 है, सरी राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 यो अहिले वर्तमान अवस्थामा एकदमै महत्त्वपूर्ण छ, जल्दो बल्दो विषय पनि हो। र नेपालमा वर्तमान अवस्थामा कक्षा 1 देखि नर्सरीदेखि लिएर कक्षा 12 सम्म कस्ता कस्ता विषयहरू पढाइ हुन्छ, पाठ्यघण्टा कति तोकिएको छ, कार्यघण्टा कति छ भन्ने कुरादेखि लिएर प्रत्येक कक्षा वाइज तपाईँको चाहिँ तह वाइज के छ, सक्षमता पनि दिएको छ। र वर्तमान अवस्थामा मूल्याङ्कन कस्तो छ, वर्तमान अवस्थामा नेपालमा मूल्याङ्कनको अवस्था कस्तो छ, कति कति कक्षामा चाहिँ तपाईँको चाहिँ अब खुला रूपमा 100% के छ हाम्रो क्यास लागू छ, कुनमा चाहिँ 50-50 छ भन्ने कुरा मूल्याङ्कनमा पनि हामीले अध्ययन गर्छौँ। ल, यो हाम्रो भोलिको विषयवस्तु हो। आजको विषयवस्तु यति नै। के कुराहरू बुझ्नु भएन भने कमेन्टमा लेख्नुहोला, त्यसलाई म सल्भ गर्ने कोसिस गर्छु। हस्, धन्यवाद।